सो गाइस, सबैजनालाई गुड मर्निङ, शुभरात्रि। म चाहिँ आज कटारीदेखि काठमाडौँको यात्रा गरिरहेको छु, ट्राभल गरिरहेको छु सोलो नै। अनि त्यही क्रममा मैले भ्लग बनाइरहेको छु। अनि यो सम्भवतः अब मान्छेको प्राइभेसीले गर्दा चाहिँ मैले अरूको मान्छेको फेसहरू देखाउनु पाइनँ र बोल्नु पनि पाइनँ, किनभने ब्याकग्राउन्डमा साउन्डहरू र त्यो बजिरहेछ। अनि म चाहिँ कटारी हुँदै तपाईँको भनौँ न मर्निङ 8मा निस्किसकेपछि अब अहिले चाहिँ तपाईँको चिसो बढेको छ अनि हुस्सो लागेर चारैतिर देखाइरहेको छु तपाईँहरूलाई। हेर्नु होला, क्लिप्सहरू इन्जोय गर्नु होला। सानो मिनी भ्लग चाहिँ मैले ट्राई गरेको छु। यो चाहिँ हाम्रो ठाउँ चाहिँ दुधौली हो। दुधौली आएर अनि यता बसेर चिया खायो गाइस। अनि चिया खाएर आफ्नो भिडियो बनाइरहेको थिएँ म कस्तो देखिरहेको छु भनेर। भनौँ न गाइस, म चाहिँ यो तपाईँको यो चाहिँ अब चाहिँ यो चाहिँ विमानको क्लिप्सहरू हो गाइस। अनि यो चाहिँ म विमान आइपुगेँ गाइस। अनि विमानको सानो सानो क्लिप्सहरू खिचिरहेको थिएँ। अनि अगाडिको चाहिँ मैले किन पनि खिचिनँ भन्नाले पनि धेरै लामो हुन्छ भनेर आफूलाई लागेर अनि सानो सानो मैले खिचिरहेको छु। अनि सकेसम्म राम्रो सानो राखौँ, सर्ट राखौँ, तर राम्रो दिउँ न भन्ने कुरा मात्रै हो। अनि त्यस पछाडि हामी ठ्याक्क त्यसपछि हाम्रो सुमो गाडी निस्क्यो। अनि सुमो गाडी हुँदै हामी गइरहेछौँ गाइस। पहिला पहिला ठ्याक्क मैले आफ्नो क्लिप्सहरू बनाइरहेको थिएँ गाइस। भनौँ न अब अरू मान्छेहरूलाई देखाउनु मिल्दैन, अनि त्यही भएर चाहिँ आफ्नो क्लिप्सहरू र भनौँ न भ्यूहरू, सिनेरीहरू चाहिँ अब पूर्वको कटारी हुँदै आउँदाखेरि सिन्धुलीको बाटो आउँदाखेरि कस्तो देखिन्छ भनेर देखाउन खोजेको हो। धेरै मान्छेले देखायो होला, तर मेरो पनि ट्राई हो एउटा, कुन चाहिँ तरिकाले राम्रो देखाउन सक्छु कि भन्ने हो। आफ्नो ठाउँलाई राम्रोसँग पहिचान चाहिँ मान्छेले गराउन भन्ने हो गाइस। म चाहिँ सानो चामलिङ राई हो गाइस। मान्छेले मलाई राज भनेर पनि चिन्छ। अनि म चाहिँ देवको कटारीबाट हो। कतिजनाले चिन्नु नाम सुन्नुभएको छ कि नै। कटारी पनि भन्ने ठाउँ छ जुन चाहिँ हुन्छ नि, तराई पनि म भन्दिनँ, पहाड पनि भन्दिनँ, ठिक्क बेसी पनि म भन्दिनँ गाइस। यो बिचको तराई पहाडमा अनि सबै मिलेर बसेको छ एउटा सानो कटारी भन्ने सानो ठाउँ छ, तर रमणीय छ गाइस। यद्यपि कतिलाई यो ठाउँको विषयमा थाहा पनि होला, अनि मैले भन्नु चाहिँ स्वाभाविक मलाई लागेन गाइस। अनि त्यस पछाडि हामी खुर्कोट पुगेर अनि खुर्कोट थोरै तल झरेर खानासाना खायौँ गाइस। अनि यो चाहिँ त्यही खुर्कोटको थोरै तल एउटा त्यहाँ म्याक्सिमम् सुमोहरूको गाडी रोक्दो रहेछ। अनि यता खानपिन पनि गऱ्यो गाइस हामीले, मैले लन्च गरेँ। अनि त्यस पछाडि गाडीमा बसेर क्लिप्सहरू बनाइरहेको थिएँ। अनि एकजना सरसँग म बोलिरहेको थिएँ गाइस।
उता काठमाडौँतिर बसोबास हो?
अँ, मेरो काठमाडौँ नै हो, घर चाहिँ कटारी हो मेरो।
तपाईँको?
नगरपालिका छ नि नयाँ।
अनि त्यस पछाडि गाइस बिस्तारै बिस्तारै गाडीले रुसी खोलाको बाटो पनि लिएर आयो गाइस। अनि अस्ति पानी परेर अनि रुसी खोलाको बाटोहरू निकै नै अप्ठ्यारो र निकै नै गम्भीरै रहेछ। अनि बिस्तारै बिस्तारै सुमो, त्यो पनि मेरो सुमो पनि इलेक्ट्रिक परेर गाइस बिस्तारै बिस्तारै भनौँ न कछुवाको चाल चलिरहेको थियो। तर जे होस् वेल एक्सपिरियन्स गाई भनौँ न, हाम्रो गुरुजीले मजाले नै चलाउनु भयो। अनि त्यस पछाडि डाइरेक्ट मैले यो भनौँ न तपाईँको धुलीखेल अब आउनु लागेको छ गाइस। त्यसपछि डाइरेक्ट धुलीखेलको मैले क्लिप्सहरू राखेँ। अनि यो गाइस धुलीखेल अब बिस्तारै धुलीखेल हुँदै गइरहेछौँ गाइस हामी, हेर्नु होला अनि इन्जोय गर्नु होला। त्यस पछाडि गाइस मैले धुलीखेल कटिसकेपछि तपाईँको मैले क्लिप्स खिच्नु बिर्सेको रहेछु, सुती पठाएको रहेछु गाडीमा। अनि त्यही भएर माफ पाउँला, अगाडिको चाहिँ मैले क्लिप्समा एड गर्नु पाइनँ। अहिले पनि म भनौँ न थाकिरहेको छु गाइस, अनि त्यही भएर मैले भोइस ओभर दिएको। अनि तपाईँलाई सबैजनालाई thank you so much भन्न चाहन्छु। त्यो सँगसँगै हुन्छ नि हजुरहरूले मेरो कन्टेन्ट हेर्नु भइरहेछ भने मैले अघि नै भने म चाहिँ शेरबहादुर चामलिङ राई हो। नर्मली मान्छेले मलाई राज भनेर पनि चिन्छ। अनि यो सानो सानो मैले भनौँ न सोलो ट्राभल गर्ने बेला दौरानमा खिचेको मैले यो सानो सानो मेरो क्लिप्सहरू छ र फोटोजहरू छ। अनि इन्जोय गर्नु होला गाइस। आस्ता ला भिस्ता, शुभरात्रि, जय नेपाल।